धृष्टकेतुश्चेकितान काशीराजश्च वीर्यवान पुरुजित कुन्तीभोजश्च शैव्यश्च नरपुङ्गवः। महान वीरहरू को को? धृष्टकेतु, चेकितान, काशीराजश्च वीर्यवान, काशीराज जस्ता वीरहरू, पुरुजित कुन्तीभोजश्च, पुरुजित कुन्तीभोज, शैव्यश्च, शैव्य जस्ता शक्तिशाली योद्धाहरू, नरपुङ्गवः अतिशय शक्तिशाली अतिशय वीर योद्धाहरू रहेका छन्। युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथ। अतिशय पराक्रमी युधामन्यु छन् त्यहाँ। विक्रान्त अत्यन्त शक्तिशाली विक्रान्त, उत्तमौजाश्च उत्तमौजा नाम गरेका महारथी छन् जो अतिशय वीर छन्। सौभद्रो अनि सुभद्राका छोराहरू छन्। त्यस पछाडि को छन्? द्रौपदेयाश्च, द्रौपदीकी छोरी द्रौपदीका छोराहरू पनि छन्। कता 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 कताबाट हुन्छ लगेर जोडेर जति बेरसम्म द्रोणाचार्यसँग कुरा गर द्रुपदको नाम भन्न बिर्सेन कि त्यो द्रुपदसँगको वैरता निकाले निकालै गर्छ। सर्व एव महारथा, त्यति मात्र हो, सबै महारथी छन्। फेरि सबैले युद्ध कौशलतामा महारथ हासिल गरेका छन्, सबै महारथी छन्। द्रोणाचार्यका मनमा पाण्डवहरूप्रति त्यो द्वेष भाव उत्पन्न गराउनलाई चाहिँ युद्ध कार्यमा एकदम उत्साहित बनाउनका लागि भनेर आफ्नो कूटनीति अनुसार पाण्डव सेनाको विशेषताको विषयमा सुनायो, बतायो, ए पाण्डवहरूको यस्तो छ उस्तो छ। तर फेरि अब विशेषता बताउँदै गर्दाखेरि द्रोणाचार्यको मनमा विचार आउन सक्छ नि, अनि सबै त्यतै रहेछन् महारथी जति सबै उतै रहेछ, के गर्ने युद्ध गर्न लागेको छ, छोड्दैन त आत्मसमर्पण गर, त्यसो भन्न नि मिल्यो। स्वाभाविक स्नेह वृद्धि त्यतापट्टि होला पाण्डवप्रति, फेरि पाण्डवकै बारेमा मात्र सुनाउँदा। अनि पाण्डवहरूको सेनाको महत्त्व सुनाएपछि अब के भन्छ त भन्दा, यदि पाण्डवहरूको सेना यस्तो विशेष छ हैन, यस्तो विशेष सेनासँग युद्ध किन गर्ने, नगरौँ युद्ध, ल छोडिदिउँ जाम भनेर भन्लान् द्रोणाचार्यले। अन्त द्रोणाचार्यले त्यसो भन्लान् भनेर सन्धि गर, अब यिनको राज्य फिर्ता देऊ, किन युद्ध गर्ने, किन यस्ता महारथीहरू रहेछन् त्यहाँ, यस्ता महारथ युद्ध विशारदहरू रहेछन्, युद्धमा चाहिँ महारथ हासिल गरेका, विशारद हासिल गरेका, युद्धमा हराउनै नसकिनेहरू त उता पक्षमा रहेछन्, किन युद्ध गर्ने, उसो भए छोडिदेऊ, नगर युद्ध। यदि फेरि आचार्यले त्यसो भनिहाल्यो भने के उत्तर दिने? त्यही भएर अब सातौँ आठौँ र नौौँ सेनामा आफ्ना सैन्य पक्षको आफ्ना सेनानायकहरूको विशेषता गाउन लाग्छ। अस्माकं तु विशिष्टाय तन्निबोध द्विजोत्तमः नायका मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च। हे ब्राह्मण श्रेष्ठ, अब सैनिक सञ्चालनमा एकदम विशेष दक्षता भएका एकदम योग्य मेरा सेनापतिहरूका बारेमा पनि सुन्नुहोस्, जानकारी लिनुहोस्, बुझ्नुहोस्। उता मात्र सेनानायक, उता मात्र वीर, उता मात्र महारथीहरू होइनन्, हाम्रा पक्षमा पनि छन्। को को छन्? आफ्ना सेनाका बारेमा बताउँदा नि बडो विशेष तरिकाले बताउँछ। भवान भीष्मश्च कर्णश्च, हजुर स्वयं हुनुहुन्छ। अब त्यहाँ भन्दै गर्दा पहिला त सेनापतिको नाम लिनुपर्ने हो नि, सेनापतिको नाम लिँदा भीष्मको नाम लिनु पर्यो। कुरा चाहिँ द्रोणसँग गर्दैछ, नाम चाहिँ भीष्मको लिन त सुहाएन। यसकारण पहिला भगवान हजुर नै हुनुहुन्छ, कहिले युद्धमा हराउन नसकिने। त्यति मात्र नभएर हजुर के पनि हुनुहुन्छ, हामी सबैका गुरु पनि हुनुहुन्छ। भगवान भीष्मश्च, र हाम्रो पक्षमा अर्को को हुनुहुन्छ? भीष्मश्च, भीष्म हुनुहुन्छ। भीष्म पछाडि अब कसको नाम लिन्छ? कर्णश्च। भीष्म र कर्णबीच पहिलेदेखि त्यति ठिक थिएन सम्बन्ध। किन?
कर्ण अलि अहंकारी, फेरि भीष्मलाई त पहिल्यैदेखि कुन्तीको छोरो हो भन्ने पनि थाहा थियो र कर्ण र भीष्मका गुरु एकै परशुराम, त्यही भएर सबैले भीष्मलाई सम्मान गर्ने। कर्ण एउटाले चाहिँ के भन्दा गुरुभाइ त हो नि, यिनी मभन्दा विशेष कसरी भए, एकै क्याटेगोरीका विद्यार्थी भयौँ हामी, मभन्दा विशेष कसरी हुने हो र? विशेष हुनका लागि विशेषता के छ यिनमा त्यस्तो? आखिर हामी दुइटै एउटै गुरुका शिष्य हौँ, गुरुभाइ गुरुदाई भयौँ, दाजुभाइको सम्बन्ध भयो, त्यस्तो विशेष रूपमा यिनलाई पुज्नै पर्ने, सम्मान गर्नै पर्ने आवश्यकता के छ? त्यही भएर भीष्म र कर्णबीच त्यति ठिक थिएन। भगवान भीष्मश्च भनेर त भनिहाल्यो दुर्योधनले। अब भीष्मको पनि नाम लिइसक्यो, अब कर्णले फेरि मलाई मतलब गरेन, कर्णले चाहिँ ए म चाहिन्न रहेछ यसलाई भनेर सन्केर हिँड्दियो भने एकतिर फर्केर फन्केर एकतिर हिँड्दियो भने त समस्या भयो। तुरुन्तै भगवान भीष्मश्च कर्णश्च, कर्णको नाम लिन्छ। अब कुल गुरु छन्, भलै कृपाचार्य महारथी होइनन्, कृपाचार्य यी भीष्म कर्ण द्रोणसँग नाम लिन योग्य क्षत्रिय बलले युक्त शास्त्र विशारद, शस्त्र विशारद, युद्ध विशारद होइनन्, तर नाम लिन्छ अब कृपश्च, किन कुलगुरु हुन्। ए यसलाई सबै क्षत्रिय जति चाहिँदो रहेछ, हाम्रो त महत्त्व छैन यहाँ, हामी त चाहिन्न, त्यस्तो भाव कतै नआओस्। कृपश्च समितिञ्जय, त्यस पछाडि अब नाम लिन्छ अश्वत्थामा विकर्णश्च सौम्यदत्त तथैव च। सँगसँगै को को छन्? अश्वत्थामा पनि छन्। अब अश्वत्थामा पनि यी सबैसँग एकै ठाउँमा यी दुईटा नामहरू अश्वत्थामा र विकर्ण, यी दुईटा द्रोण भीष्म कर्णसँगै नाम लिन योग्य महारथीहरू त होइनन्, किनभने त्यो हिसाबको भीष्म समान शक्तिशाली, द्रोण समान शक्तिशाली, कर्ण समान शक्तिशाली त होइनन्, तर नाम चाहिँ सँगै लिन्छ। किनभने एक त द्रोणाचार्यसँग कुरा गर्दैछ नि त, ऊ त आफ्नो आचार्यसँग, द्रोणाचार्यलाई बताउँदैछ युद्धमा हार्यौँ भने मैले र तपाईँले मात्र हार्ने होइन, अश्वत्थामा तपाईँको छोरो, प्रिय छोरोले पनि हार्छ है। आफ्ना बारेमा नसोचे नि छोराका बारेमा सोच्नुहोस्, आफ्ना बारेमा नसोचे पनि छोराका बारेमा सोच्नुहोस्, हाम्रै पक्षमा छ तपाईँको छोरो अश्वत्थामा पनि। अनि विकर्ण, अब विकर्ण के छ? विकर्ण भनेको ती 100 भाइ मध्येबाट एक भाइ हो, यो दुर्योधनकै भाइ हो, जसले त्यो सभामा, त्यो अन्धोको सभामा, त्यो धृतराष्ट्रको सभामा द्रौपदीको वस्त्र हरण गर्दै गर्दाखेरि ए दाइ हो गलत काम हुँदैछ, यस्तो गलत काम नगर है भनेर बोल्ने व्यक्ति विकर्ण हो। कतै बिचतिर फेरि अलिअलि धर्म, अलिअलि धार्मिक बुद्धि छ, अलिअलि धर्मतिर लागे मान्छे छ, युद्ध सुरु हुने बेला युद्ध नगरी म त धर्मका पक्षमा लाग्छु भनेर हिँड्दैला। त्यही भएर त्यसलाई पनि त हाम्रै भाइ होस्, हाम्रै पक्ष होस् र तँलाई हामीले यो स्थानमा राखेका छौँ। ए विकर्ण, तिमीलाई चाहिँ हामीले भीष्म द्रोण कर्ण समान स्थितिमा राखेका छौँ, तिमी त हाम्रो एउटा खम्बा हो है, छोडेर कतै जान हुन्न भनेर विकर्णलाई बताउँदैछ, विकर्णको नाम लिन्छ बिचमा। सौम्यदत्तिस्तथैव च अन्य च बहवः शूरा मदर्थ त्यक्त जीविता। अश्वत्थ यहाँ नाम अनेक हिसाबले मेरो हितमा नाना शस्त्र प्रहरणा सर्वे युद्ध विशारदा, सबै युद्धमा विशारद हासिल गरेका मेरा हितमा मेरा पक्षमा आफ्नो ज्यानसम्म आहुति दिने अनेक वीरहरू छन् जो नाना शस्त्र प्रहरणा, शस्त्र भनेको यसरी लिएर सँगसँगै लिएर युद्ध गर्नुपर्नेलाई शस्त्र भनिन्छ। प्रहरणा भनेको परै टाढैबाट प्रहार गरेर युद्ध गर्न मिल्ने जो शस्त्रहरू छन् तिनलाई प्रहरणा भनिन्छ। यहाँ अनेक प्रकारका शस्त्र अस्त्र प्रहरणा आदि सबैले सुसज्जित भएका अनेक वीरहरू छन्। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं त्विदमेतेषां बलं भीमाभिरक्षितम्। अयनेषु च सर्वेषु यथा भागमवस्थिता भीष्मवेभाविरच्यन्तु भवन्त सर्व एव हि। उता हाम्रो जो शक्ति छ आचार्यदेव एकदम अपरिमित छ, हामी पूर्ण रूपमा भीष्म पितामहबाट संरक्षित छौँ। भीमद्वारा उतापट्टि भीमबाट सुरक्षित छन्, भीमले संरक्षण गरेका छन्। त्यस्तो विशेष के नै छ पाण्डवहरूको शक्ति वास्तवमा भन्ने हो भने बडो सीमित छ। र के भन्छ अब अयनेषु च सर्वेषु, जब भन्यो हामी चाहिँ अपर्याप्तम तदस्माकम बलम भीष्माभिरक्षितम, हामी त भीष्मबाट रक्षित छौँ, भीष्मदेवले हाम्रो रक्षा गर्नुभएको छ, हामी त एकदम शक्तिशाली छौँ। यसो भन्दै गर्दा ए भीष्मदेव मात्र भए पुग्यो, उसो भए भीष्मले रक्षा गरे पछाडि सेनाको रक्षा भइहाल्यो, किन चाहियो सबैजना? होइन। अयनेषु च सर्वेषु यथा भागमवस्थिता भीष्ममेवाभिरक्षन्तु भवन्त सर्व एव हि। भीष्मले जसरी हामीलाई रक्षा गर्नुभएको छ त्यसै गरी सबैले आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो व्यूहबाट, आफ्नो आफ्नो मोर्चा एकदम सही ढङ्गले सम्हालेर भीष्मको रक्षा चाहिँ हामी सबैले गर्नुपर्छ। जबसम्म हामी सबैले भीष्मको रक्षा गर्छौँ तबसम्म भीष्मद्वारा संरक्षित हाम्रो सेना हार्दैन। यस प्रकार बताउँदैछ यहाँ श्लोक सङ्ख्या 8मा दुर्योधनले सधैँ विजयी हुने जो यो अष्टम श्लोकमा भवान भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च आदि भनेर भन्दै गर्दाखेरि यहाँ पहिले सबभन्दा पहिले ब्राह्मण द्रोणको नाम लिएर दोस्रोमा सेनापति र हजुरबुवा जो आफ्ना भीष्म आफ्ना हजुरबुवाको नाम लिन्छ। भीष्म र कर्णबीचको खटपटका कारण सेनामा जो भाव सेनामा किचलो होला, दुईटा सेनाहरूबीच वैमनस्यता होला, त्यस्तो भाव दुर्योधनमा भएका कारण उसले तेस्रो नम्बरमा कर्णको नाम लिएर पुत्र अश्वत्थामाप्रतिको विशेष प्रेम देखाउने बेला यही हो। द्रोणप्रतिको जो द्रोणको विशेष प्रेम छ आफ्नो पुत्रप्रतिको, त्यो प्रेम पनि यही अश्वत्थामाको नाम लिन्छ। शूरवीरकै बीचमा अश्वत्थामाको नाम लिन्छ। अनि द्रोणलाई जय पराजय केवल हाम्रो मात्र होइन, तपाईँको छोराको पनि हो, छोराको भविष्य सोचेर पनि तपाईँले युद्ध गर्नुपर्छ है। यस प्रकार अनेक हिसाबले कूटनीतिको एकदम सहज व्यवस्थापनार्थ यहाँ अयनेषु च सर्वेषु नै भन्नुभयो। अब सबैजना बराबरका छन्, हाम्रामा कोही तलमाथि छैन। भवन्त सर्व एव हि, सबैजना मिलेर भीष्ममेवाभिरक्षन्तु, भीष्मको रक्षामा लाग्नुपर्छ है। कूटनीतिक रूपमा त्यो सेनाको सहज व्यवस्थापन गर्नु पर्यो नि, त्यो सहज व्यवस्थापनका लागि सबैको एकमुष्ट रूपमा सबै मिलेर भीष्मलाई रक्षा गर्नुपर्छ। यस प्रकार यहाँ सबैका विषयमा आफ्ना सेनाको विशेषताको विषयमा बताउँदै गर्दा कूटनीतिक रूपमा सबैको व्यवस्थापन पनि गर्यो। अब विकर्णलाई पनि एकदम कर्ण, भीष्म, द्रोण समान राखेर बताइदियो नाम। द्रोणाचार्यलाई चाहिँ तपाईँ मात्र होइन यहाँ युद्धको हार पराजय बेहोर्ने, तपाईँको छोरोले पनि पराजय बेहोर्नु पर्ला। तपाईँले सही ढङ्गले युद्ध नगर्दा भोलि छोरोको वध होला नि, हार्दाखेरि त छोराको पनि त मृत्यु हुन सक्छ। यसकारण आफ्ना लागि नभए पनि छोराका लागि सोच्नु नि। अनेक हिसाबले यहाँ आफ्ना पक्षमा द्रोणाचार्यलाई पार्न खोज्दैछ। यो कूटनीति। र कूटनीतिक रूपमा सफलता हासिल गर्नु पनि युद्धको समयमा युद्ध जित्नु प्रथम हो नि त, मुख्य कुरा हो। त्यसकारण युद्ध जित्नका लागि चाहिने सबै प्रकारको हत्कण्डा अपनाउँदैछ। तस्य सञ्जनयन् हर्षं कुरु वृद्ध पितामह सिंहनादं विनद्योच्चै शङ्खं दद्मौ प्रतापवान तत शङ्खाश्च भैर्याश्च पणपानक गोमुखा सहसैवाभ्यहन्यन्त सशब्दस्तु मूलो भवत्। अब के हुन्छ त? कुरुवंशका अत्यन्त प्रतापी वयोवृद्ध सम्पूर्ण शस्त्र विशारद योद्धाहरूका पनि सेना नायक भीष्म पितामह दुर्योधनलाई बडो आनन्द दिने हिसाबले आफ्नो शङ्ख बाघको गर्जन समान गरेर बाघ गर्जे झैँ गरेर अति उच्च स्वरले बजाउन लाग्नुभयो। त्यस पछाडि अब 81 सबैले शङ्खहरू, ढोलहरू, सिंहहरू, नगराहरू, तुरैहरू बजाउन लागे। एकदम अचानक भयङ्कर कोलाहलमय शब्दस्तु मूलो भवत्, भयङ्कर स्वर सुनिन लाग्यो।
संयुक्त स्वरले बडो भयङ्कर त्यहाँ आवाज सुनिन लाग्यो। यहाँसम्म 13औं श्लोकसम्म मामका भनेर जो प्रश्न गरेको थियो नि, त्यो मामका पदको उत्तरको रूपमा दुर्योधनद्वारा सम्पादित कर्महरू र दुर्योधनले के के गर्यो त, किनभने उनले मामका भनेर सोधेका थिए, त्यो मामका पदको उत्तर दिनुभयो र अबका श्लोकबाट पाण्डवा पदको उत्तर आउँछ। समादरणीय भक्त भागवतहरू, हामीले श्रवण गर्दै गर्दाखेरि कस प्रकार द्रुपद, कस प्रकार द्रोण आफ्नो धर्ममा स्थित भए, स्वधर्मको पालन गरे। स्वधर्मको पालन गर्नु सबैको परम कर्तव्य हो। भलै स्वधर्मको पालन गर्दै गर्दा आफ्नै ज्यानमाथि आफत नै आइपुग्छ भने पनि त्यसलाई सहस्र रूपमा स्वीकार गर्नु पर्दो रहेछ। द्रोणको जीवनबाट त हामीले यही बुझ्छौँ, द्रोणाचार्यको। र जो स्वधर्ममा स्थित छ त्यो व्यक्तिमाथि शङ्का कहिल्यै गर्न हुँदैन। द्रुपदको जीवनबाट यो बुझ्छौँ, किनभने द्रुपदले कुनै प्रकारको शङ्का कहिले पनि द्रोणमाथि गर्दै गरेनन्, हामीले श्रवण गर्यौँ। यसकारण स्वधर्ममा स्थित हुनुपर्ने हामी सबैको परम कर्तव्य हो। तीर्थ क्षेत्रहरूको, तीर्थस्थलहरूको संरक्षण गर्नु, सम्वर्धन गर्नु हामी सबैको परम कर्तव्य हो। पशुपति महासत्सङ्ग गर्दै गर्दा, यो महोत्सवमा सरिक हुँदै गर्दा, कथा श्रवण गर्दै गर्दाखेरि सामान्यतः हामी सबैले सुनि पनि राखेका छौँ। विशेषतः हाम्रा कार्यक्रम सञ्चालक हुनुहुन्छ चन्द्रकान्तजी, उहाँले भनी पनि राख्नुहुन्छ के फोन गर्दै गर्नुहोस् है भनेर। मातापिता सेवा आश्रम जो हामीले भनेका छौँ, देवघाट जस्तो पवित्र तीर्थस्थलमा यसलाई मातापिता सेवा आश्रम भनेपछि वृद्ध आश्रम नै रहेछ भन्ने हिसाबले हामी कसैले पनि नबुझौँ। यो वृद्ध आश्रम केवल होइन, यो हाम्रा लागि हामीले निर्माण गर्ने आश्रम हो। अहिले जुन हिसाबको संस्कार संस्कृति हामीले दिँदैछौँ नि अबको पुस्तालाई, अब भजन गर्न पनि यस्तै मातापिता सेवा आश्रम भएनन् भने भजन गर्ने ठाउँ पनि पाइन्न। यसकारण अहिले एक एक हात भूमिदान हामीले हाम्रै त्यो निकट भविष्यका लागि गर्दैछौँ कि कुनै दिन बसेर भजन गर्ने ठाउँ आफ्नो बनाऊ भनेर। मातापिता सेवा आश्रम 300वटा 400वटा कोठा ईश्वर कृष्ण महाराजका लागि बनाए होइन नि त, उहाँका लागि पुग्ने अहिले छ, उहाँका लागि ज्यादा हुने गरी अहिले छ। त्यो बिचरा कहाँ मात्र बस्ने, आज बिहानसम्म देवघाटमा हुनुहुन्थ्यो, अहिले यहाँ आइपुग्नु भयो। यसै गरी आश्रम बनाउँदै गर्नु भने उहाँले त कहाँ बस्ने चिन्ता हुन लाग्छ। यो जो आश्रम बनाउँदैछौँ यो हामीले आफ्ना लागि बनाउने हो, सबै मिलेर जसले भूमिदान गर्दैछौँ हामीले आफ्नै लागि बनाइराखेको आश्रम हो। 300वटा कोठामा त के मात्र गर्ने बिचरा, त्यो आश्रम बनिसके पछाडि 300वटै कोठामा पुग्नका लागि पनि 4 घन्टा समय छुट्याएर जानुपर्छ। त्यसकारण आफ्ना लागि, आफ्ना इन्द्रिय तृप्तिका लागि बनाउन लागेको आश्रम होइन, हाम्रा आफ्ना लागि बनाउन लागेको र हाम्रो स्वधर्म हुन जान्छ त्यो आश्रम हामीले निर्माण गर्नु। किन आफ्ना मेहनत पर्यो भने पो आफूलाई माया हुन्छ त। एक एक हात आफ्ना पनि पर्यो भनेदेखि त्यहाँ एक एक हात भूमि आफूले पनि दान गर्यो भनेदेखि माया हुन्छ त्यसको। सन्ततिलाई पनि गाली गरिँदै गरिन्छ, मैले एक हात भूमि दान गर्दैन भोलि तँलाई पनि भजन गर्ने ठाउँ बनाइदिएको छु है, त आफैले त गर्ने भइनस् मरा भनेर, आफूले त केही गर्ने भइनस्। धर्म कर्म स्वधर्ममा स्थित हुनुपर्छ भन्ने तँलाई सुन्ने पनि फुर्सद छैन, गर्ने त के कुरो गर्ने, मैले गर्दैछु तेरा लागि पनि भन्ने हो। यसकारण सबैले यस्ता हामीलाई आफ्नो धर्ममा स्थित गराउने जति पनि कार्यहरू हुन्छन् ती सबैमा सहभागिता जनाउँदै गर्नुपर्छ। क्षणभङ्गुर छ शरीर। दोस्रो अध्यायमा प्रसङ्ग आउँछ शरीरको अनित्यता र हाम्रो नित्यता, हाम्रो अमरता, अजरता अनि शरीरको जर्जरता सम्बन्धमा प्रसङ्ग आउँछ दोस्रो अध्यायमा, जसलाई भोलि हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ। यो प्रथम अध्यायले विशेषतः स्वधर्ममा कसरी अवस्थित हुनुपर्छ भन्नेमा विशेष गरी सिकाउँछ। चाहे अर्जुनको माध्यमबाट होस्, चाहे द्रोणका माध्यमबाट होस्, द्रुपदका माध्यमबाट होस्, दुर्योधनका माध्यमबाट होस्, र धर्मको प्रभावले हाम्रो श्री वृद्धि, ऐश्वर्य र विजयमाथि कसरी प्रभाव पार्छ भन्ने कुरो त पहिलो श्लोकले नै बताउँछ।
धर्मक्षेत्र कुरुक्षेत्र पदले कि यो धर्म क्षेत्र भएका कारण धर्मको पक्षमा भएका युधिष्ठिरहरूको विजय सुनिश्चित भइसक्यो भनेर। यसकारण स्वधर्ममा यो शरीर अनुसार प्राप्त गरेको स्वधर्म जुन छ त्यसमा सबै अवस्थित हुनुपर्छ, सबै स्थित हुनुपर्छ। यहाँ 13औं श्लोकसम्म मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय, यस प्रकार धृतराष्ट्रको प्रश्न थियो, मेरा र पाण्डवका छोराहरूले के के गरे भनेर, पाण्डुका छोराहरूले के के गरे भनेर। भने अब मेरा भन्ने मामका पहिले पद आएका कारण सञ्जयले पहिला मामका प्रश्नको उत्तर दिनुभयो 13औं नम्बरको श्लोकसम्म कि त्यहाँ शङ्खहरू बज्न लागे। अब शङ्ख बज्नु भनेको युद्ध एकदम आक्रमण भन्नु बराबर हो। त्यस पछाडि अब पाण्डवाश्चैव, पाण्डवाहरूले के के गरे त? तत श्वेतैर्हैर्युक्ते महती स्यान्दने स्थितौ माधव पाण्डवाश्चैव दिव्यौ शङ्खौ प्रदत्मत। सेता घोडाहरूमा नारिएको दिव्य विशाल रथमा विराजमान भएका भगवान श्रीकृष्ण र अर्जुनले आफ्ना आफ्ना दिव्य शङ्खहरू बजाउन लाग्नुभयो। माधव पाण्डवाश्चैव, माधव र पाण्डवाश्चैव अर्थात् पाण्डुपुत्र अर्जुनले दिव्यौ शङ्ख प्रदत्मतु, दिव्य शङ्खहरू बजाउन लाग्नुभयो। के के शङ्खहरू बजाउनु भयो त? पाञ्चजान्यम ऋषिकेशो देवदत्तम धनञ्जय। पाञ्चजान्य नाम गरेको शङ्ख ऋषिकेशले बजाउनु भयो भगवान श्रीकृष्ण। देवदत्तम धनञ्जय, देवदत्त नाम गरेको शङ्ख कसले बजाए? धनञ्जय अर्जुनले। धनञ्जय विशेष रूपमा यहाँ प्रयोग भएको छ पद। किन? उनले त्यही शङ्ख घोष गर्दै पृथ्वी, सारा पृथ्वीभरि युद्ध गरेर सबै राजाहरूको धन र मुकुट आफूले विजय गरेर ल्याएर राजसूय यज्ञ गराएका थिए दाजुका माध्यमबाट। त्यसकारण ती धनञ्जय हुन्। ती धनञ्जय त्यही देवदत्त नाम गरेको शङ्ख बजाउँदैछन्, जो शङ्ख घोषले नै विश्वका अरू सबै सम्राटहरू थरथर काँप्थे। धनञ्जय। पौण्ड्रम दद्मौ महाशङ्खम भीमकर्मा वृकोदर। वृकोदर, वृक उदर, अतिशय ठुलो उदर भएका, पेट भएका भने अति धेरै खानी, ठुलो भोजन भएका, अति धेरै आहार गर्ने, ठुलो भोजन भएका वृकोदर को भीमकर्मा भीमले कुन शङ्ख बजाए? पौण्ड्रम दद्मौ महाशङ्खम, पौण्ड्र नाम गरेको महाशङ्ख बजाए। एकदम डरलाग्दो भयानक आवाज निस्किने भएका कारण महाशङ्खम भनिएको छ। त्यस्तो महाशङ्ख बजाए। त्यस पछाडि अब शङ्खहरू बज्न लागे, सबैका शङ्ख बज्न लागे। अनन्त विजयम राजा कुन्तीपुत्रो युधिष्ठिर नकुल सहदेवश्च। अनन्त विजयम राजा कुन्तीपुत्रो युधिष्ठिर, युधिष्ठिरले पनि आफ्नो अनन्त विजय नाम गरेको शङ्ख बजाउनुभयो। नकुल सहदेवश्च सुघोषमणि पुष्पकहु काश्याश्च परमेश्वास शिखण्डी च महारथा धृष्टद्युम्नो विराटश्च सात्यकिश्च पराजिता द्रुपदो द्रौपदेयाश्च सर्वश पृथ्वीपतेः सौभद्रश्च महाबाहो शङ्खान् दद्मौ पृथक पृथक। सबैले आफ्ना शङ्खहरू बजाउन लागे। कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नाम गरेको शङ्ख, अनि नकुल र सहदेवले सुघोष र मणिपुष्पक नाम गरेको शङ्ख, महान धनुर्धारी काशीराज, महान योद्धा शिखण्डी, धृष्टद्युम्न विराट अजय सात्यकी, द्रुपद द्रौपदीका छोराहरू, सुभद्राका बलवान छोराहरू, यी सबैले आफ्ना आफ्ना अब शङ्ख बजाउन लागे। अनि शङ्ख बजाउँदाखेरि के भयो अब? अघि जब यहाँ 13औं श्लोकमा तत शङ्खाश्च भैर्याश्च पणवानक गोमुखा भन्दै गर्दाखेरि सञ्जयले शङ्खहरू बजे, अब कोलाहल सुरु भयो भन्नु। तर अब यहाँ के भन्नुहुन्छ सञ्जयले आफ्ना स्वामी धृतराष्ट्रलाई सघोषो धार्तराष्ट्राणाम हृदयानि व्यदारयत नभश्च पृथिवीं चैव तुमुलोभ्यनुनादयन्। विभिन्न किसिमका यस्ता भयङ्कर शङ्खहरू बज्दाखेरि भएको त्यो कोलाहलपूर्ण आवाजले आकाश धरती सबै गुन्जयमान हुन लाग्यो।
त्यही बेला त्यो घोष सुनेर, त्यो आवाज सुनेर, त्यो शङ्खको कोलाहलमय आवाज सुन्दा धार्तराष्ट्राणाम हृदयानि व्यदारयत, धृतराष्ट्रका छोराहरू जो छन् र तिनका पक्षमा भएका जो जति पनि सेनाहरू छन् के हुन लाग्यो? हृदयानि व्यदारयत, हृदय चिरिन थाल्यो डरले, थरथर मुटु काँप्न लाग्यो। यहीँबाट विजय भइसक्यो अब पाण्डवहरूको, कौरवहरूको पराजय भइसक्यो। किनभने कौरवहरूले शङ्ख बजाउँदै गर्दा भीष्म पितामहले बजाउनु भयो आफ्नो शङ्ख, अनि सबैले बजाए, सबै सेनापतिहरूले बजाए, कोलाहल हुन लाग्यो। तर पाण्डवहरूप्रति कुनै त्यसको असर भयो भएन। तर जब पाण्डवहरूले शङ्ख बजाए, हृदयानि व्यादारयत, व्यादरायत कसको व्यादारयत, कसको हृदयानि? धार्तराष्ट्राणाम, धृतराष्ट्रका पक्षमा भएका वा धृतराष्ट्रका छोराहरूको हृदय के भयो? चिनिन लाग्यो, मुटु काँप्न लाग्यो, थरथर हुन लाग्यो। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वज प्रवृत्ते शस्त्र सम्पाते धनुरुद्यम्य पाण्डव ऋषिकेशं तदा वाक्यम इदमाह महीपते। त्यस पछाडि अब के भयो? हे राजन, हनुमानको चित्र अङ्कित त्यो झन्डा भएको कपिध्वज, हनुमानको ध्वजले सज्जित रथमा बसेर पाण्डुपुत्र अर्जुनले आफ्नो धनु उठाए बाण वर्षाउनै लागेको बेलामा धृतराष्ट्रका छोराहरूलाई सैनिक व्यूहमा खडा भएको देखेर भगवान कृष्णसँग भन्न लागे। युद्ध एकदम सुरु हुनै लागेको अवस्थामा अब पाण्डवहरूको पक्षमा एकदम अप्रत्याशित रूपमा व्यवस्थित गरिएको सैन्य शक्ति, स्वयं धर्मका स्रोत भगवान कृष्णद्वारा निर्देशित यो जो योद्धाहरूको उच्च मनोबल, यो देखेर स्वाभाविक रूपमा कौरव पक्षको हृदय मुटु काँप्न लाग्नु स्वाभाविक पनि छ। यो श्लोक यहाँ सुरु हुन्छ अथ व्यवस्थितान् दृष्ट्वाबाट, अथ पद प्रयोग भएको छ। यहाँबाट अब सञ्जयले श्रीकृष्ण अर्जुनको संवादका रूपमा श्रीमद्भगवद्गीता आरम्भ भएको सङ्केत हो यो। किनभने हामीले अथ श्रीमद्भगवद्गीता श्रीकृष्ण अर्जुन संवादे भन्छौँ। अहिलेसम्म श्रीकृष्ण अर्जुन संवाद सुरु भएको छैन, अर्जुनले बोल्न लागेकै छैन। अब यहाँ अथ कुनै पनि कार्य सुरु गर्दा जस्तो हामीले अथ श्रीमद्भगवद्गीता, अथ प्रथमोध्याय, अथ पदबाट सुरुवात भएको जानकारी हुन्छ। यो रेडी गेट सेट गो भनेको जस्तै हो, अथ भनेको सुरु भयो यहाँबाट। अथ व्यवस्थितान् दृष्ट्वा, अथ पद, यहाँबाट अब श्रीकृष्ण अर्जुन संवाद, श्रीकृष्ण र अर्जुन बीचको संवाद सुरु हुन्छ। अथ पद त्यो भएर प्रयोग भएको छ। र 18औं अध्यायको श्रीमद्भगवद्गीताको यसको 18औं अन्तिम अध्यायको 74औं श्लोकमा इति पद आउँछ, त्यसबाट गीता समाप्त हुन्छ। अथ र इति, अथ भनेको सुरुवातमा प्रयोग गरिन्छ, इति भनेको समाप्त भएपछि। इति श्रीमद्भगवद्गीते अथवा इति श्रीमद्भगवद्गीता श्रीकृष्ण अर्जुन संवादे, इतिबाट पूर्ण गरिन्छ, अथबाट सुरु गरिन्छ। यहाँबाट अब ऋषिकेशम तदा वाक्यम इदमाह महीपते, त्यो कपिध्वज एक समयको कुरा हो, अर्जुन हनुमानसँग अर्जुनको नजानिदो पाराले युद्ध भएको थियो, नचिनिकनै। र अर्जुनले अब युद्ध हुने त निश्चित थियो, यसकारण हनुमानसँग प्रार्थना गर्नुभएको थियो हाम्रा पक्षबाट युद्ध गर्न आइदिनु होला भनेर। सँगै भीमले पनि एकपटक हनुमानसँग बडो हनुमानलाई आफ्नो वीरता प्रदर्शन गर्न भनेर भीम गएका थिए। वीरता त कहाँको प्रदर्शन गर्ने, हनुमानको बिचरा पुच्छर पनि हल्लाउन नसकेर लज्जित भए पछाडि हनुमानले तिमीलाई आवश्यक परेका बेला मलाई सम्झनु, म आउँछु भन्नुभएको थियो। र फेरि हनुमान र भीम दुवै वायुकै अवतार हुन्, एकै व्यक्ति हुने हिसाबले भन्नुपर्दा। र त्यस कारणले हनुमान यहाँ कपिध्वज भनेर अर्जुनलाई भनिन्छ। अर्जुनको झन्डामा आएर बसिदिनु भएको थियो। अर्जुनको झन्डामा आएर बसेर कौरवहरूको सेनामाथि आफ्नो प्रभाव, आफ्नो दबाव पुर्याउनुहुन्थ्यो र पाण्डवहरूको पक्षमा आफ्नो प्रभाव थपिदिनुहुन्थ्यो। यसकारण ती कपिध्वज अर्जुन, अब अर्जुन उवाच, अर्जुन गएर भन्न लागे अब, अर्थात् यहाँबाट श्रीकृष्ण अर्जुन संवाद सुरु भयो। अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथम स्थापय मेच्युत। हे अच्युत, सेनयोरुभयोर्मध्ये सेनाको बीचमा लगेर रथम स्थापय मेच्युत, रथलाई खडा गर्नुहोस्।